दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव दिन पनि नभुल्नुहोला। हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अध्यागमन विभागका कर्मचारीहरूलाई मंगलबार निर्देशन दिँदै विगतका गल्ती नदोहोर्याउन आग्रह गरेका छन्। कालिका स्थान स्थित अध्यागमन विभागमा पुगेर गृहमन्त्री रवि लामिछानेले रेमिट्यान्स पठाएर देशको अर्थतन्त्र धानी दिने श्रमिकहरूलाई अभद्र व्यवहार नगर्न निर्देशन दिएका हुन्। रेमिट्यान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकहरूलाई विमानस्थलमा जाँदा आउँदा गरिने अमर्यादित र अभद्र व्यवहार नगर्न तथा अनावश्यक दुःख कष्ट र हैरानी दिने प्रवृत्ति तत्काल सुधार गर्नुहोस् उनले निर्देशनमा भनेका हुन्। सहानुभूतिसहित सकारात्मक व्यवहार गरी आजैबाट सेवा गराइहरूलाई परिवर्तनको अनुभूति गराउन उनले निर्देशन दिएका हुन्। रवि लामिछानेले विदेशका लागि अध्यागमन देशको मुहार रहेको बताउँदै त्यसमा ख्याल राख्न समेत निर्देशन दिएका हुन्। मुहार नराम्रो हुँदा देशप्रति नै नकारात्मक धारणा बन्दैन। उनले भने, अध्यागमन सुधारका योजना ल्याउनुहोस्। तपाईहरूका योजनामा मन्त्रालयले सक्दो सेयर गर्दछ। म निर्देशन होइन, सहकार्यमा विश्वास गर्ने रवि लामिछानेले बताएका छन्। यसैबीच कर्मचारी वृत्तमा केही खराब मान्छेका कारण इमान्दारले दोषी पाउने गरेको उनले बताएका छन्। केही खराब मान्छेका कारण धेरै इमान्दारले दोष पाउने गरेका छन्। खराबलाई बेलैमा चिनेर इमान्दारलाई प्रोत्साहित गर्नुपर्दछ, गृहमन्त्रीले बताएका हुन्। गृहमन्त्रीले अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउन समेत आवश्यक रहेको बताएका छन्। यसैबीच उनले दलीय आबद्धताका कारण कसैले संरक्षण गर्छ भन्ने नसोच्नुहोला भन्दै बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दलीय आबद्धताका कारण कसैले संरक्षण गर्छ भनेर नसोच्न पनि आग्रह गरेका हुन्। अध्यागमन विभागका कर्मचारीहरूलाई मंगलबार निर्देशन दिँदै गृहमन्त्री रवि लामिछानेले हिजोका घटनामा कसैलाई दोषारोपण गर्न नचाहने तर भविष्यमा त्यस्ता घटना र प्रवृत्ति नदोहोर्याउन भन्ने चाहेको समेत बताएका छन्। उनले रेमिट्यान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थलमा भव्य स्वागत गरिनुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता विष्णु रिजालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सैद्धान्तिक एजेन्डाप्रति आफूहरूको विमति रहेको बताएका छन्। नेकपा एमाले रवि लामिछानेको ग्यारेन्टी नलिएको विष्णु रिजालले बताएका हुन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, लामिछानेले राजीनामा राजनीतिलाई सस्तो लोकप्रियताको विषय बनाउन खोजेको समेत उनले गम्भीर आरोप लगाएका छन्। रवि लामिछानेको सस्तो पपुलिजमप्रति नेकपा एमाले असहमत रहेको उनले बताएका छन्। नेता रिजालले रासपा गठबन्धनमा हुनुको अर्थ रवि लामिछानेका तमाम गलत काम स्वीकार गरेको रूपमा बुझ्न नहुने बताएका छन्। उनले एमाले रवि लामिछानेको कुनै ग्यारेन्टी नलिएको समेत दावी गरेका छन्। उनले सस्तो लोकप्रियताको विषय बनाउन खोज्नु भएको छ। उनले भने, त्यसमा हाम्रो सख्त विमति छ। उहाँले जनमतलाई दिग्भ्रमित पार्ने, जनतालाई निराशा बनाउने र उत्तेजित बनाउने कोसिस गर्नु भएको छ। त्यो तरिका बेठिक भएको उनले गम्भीर आरोप लगाएका छन्। सस्तो लोकप्रियता हो, त्यो पपुलिजम हो। उनले भने, हामी त्यस कुराप्रति असहमत छौँ। हामीले रवि लामिछानेसँग कार्यगत एकता र गठबन्धन गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिटसँग गठबन्धन गरेको हो। रवि लामिछानेसँग हाम्रो गठबन्धन एउटै हुनुको अर्थ हो तमाम गलत कुरालाई स्वीकार गरेको होइन। हामीले रवि लामिछानेको कुनै ग्यारेन्टी लिएको पनि नभएको उनले बताएका हुन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं केपी शर्मा ओलीले सोमबार बेलुका सुन्दरा स्थित सीडीसी सिनेमामा फिल्म महाजात्रा हेरेका छन्। पुरै समय बिताएर फिल्म हेरेका उनले फिल्मको प्रशंसा गर्दै आफूलाई मनोरञ्जनात्मक लागेको बताएका छन्। फिल्मको कथाले मान्छेलाई सप्रिन प्रेरणा दिने ओलीको भनाइरहेको छ। यसले विभिन्न नेतालाई विभिन्न सन्देश दिन्छ, जस्तो नेता त्यस्तै सन्देश। कलाकार हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र सिंह बानियाको छेउमा उभिएका केपी शर्मा ओलीले बताएका हुन्। उनले।
फिल्म र राजनीतिलाई मिसाएर हेर्न नहुने बताएका छन्। फिल्ममा अभिनय हुन्छ, राजनीति अभिनय होइन, फिल्म फिक्स मात्र हुन्छ। उनले भने राजनीति कथामा होइन यथार्थमा चल्छ र चल्नु पर्दछ, केपी शर्मा ओलीले बताएका छन्। ओलीले फिल्ममा चित्रण गरिए जस्तै सुपात्र र कुपात्र पनि हुन सक्ने बताएका छन्, तर सबैलाई एउटै डालोमा हेर्नु हुँदैन। उनले भने बिग्रेको नेता सप्रिन सजिलो नभएको समेत बताएका छन्। केपी शर्मा ओलीले यो फिल्मलाई रेटिङ समेत दिएको फिल्मलाई 10मा 10 त दिन्न, किनभने पुण्य प्रसादलाई 0.5% डाउट राख्नु पर्दछ। उनले सन्तान मोहका कारण बयान उलटफेर गरिदिन सक्छन्, त्यहाँ स्पेस राखिएको छ, केपी शर्माले बताएका छन्। यसैबीच फिल्म हेर्न ओली, रघुजी पन्त, कमल ओली लगायतका नेताहरू हलमा पुगेका थिए। आइतबार गृहमन्त्री रवि लामिछानेले पनि फिल्म हेरेका थिए। उनले राजनीतिज्ञको रूपमा आफूलाई फिल्मको ऊर्जा दिएको बताएका थिए। शुक्रबारदेखि प्रदर्शनमा आएको यो फिल्ममा हरिवंशले पुण्यप्रसाद नामक एक भ्रष्ट नेताको भूमिका निर्वाह गरेका छन्। फिल्मलाई प्रदीप भट्टराईले निर्देशन र म्याक्स दिपेश खत्रीले निर्माण गरेका थिए। दर्शकबिन, यसैबीच यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी नेतृत्व गरेको मन्त्रालयको कामको संयोजन गर्ने गरी केन्द्रीय सदस्यलाई जिम्मेवारी तोकेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री डाक्टर मुकुल ढकाल, सांसद शिशिर खनाल र मन्त्रीहरू मंगलबार बिहान बसेको बैठकले जिम्मेवारी तोकेको हो। केन्द्रीय सदस्य गणेश कार्कीलाई शिक्षा विज्ञान तथा प्राविधि, सांसद असीम शाहलाई युवा तथा खेलकुद मन्त्रालयको संयोजन गर्ने जिम्मेवारी दिएको छ। त्यस्तै सांसद गणेश पराजुलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा र सहप्रवक्ता प्रतिभा रावलले गृह मन्त्रालयको संयोजन गर्ने जिम्मेवारी पाएका छन्। उहाँहरूले पार्टी र मन्त्रालय बीच पुलको काम गर्न हुनेछ। पार्टीका जति पनि नीति प्राथमिकता योजना छन् उहाँहरू मार्फत जान्छन्। महामन्त्री ढकालले भने जस अनुसार पार्टीले नेतृत्व गरिरहेका मन्त्रालय पछि 9-9 जनाको समूह बन्नेछ। आवश्यकता अनुसार अरू विज्ञ समूह पनि बनाउने गरी सकिने गरी कार्यादेश दिएको उनले बताएका छन्। मन्त्रालय पिछेका त्यस्ता समूहको छुट्टा छुट्टै बैठक बसेर कामको संयोजन गरिने र मन्त्रालयको कामलाई चुस्त तुल्याउने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनका लागि नेकपा एमाले हतारमा इलाम क्षेत्र नम्बर 2 मा सुभाष चन्द्र नेमाङका छोरा सुवाङ नेमाङलाई बनाएपछि सत्तारूढ दलभित्र किचलो सुरु भएको छ। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षबाट हात झिकेपछि नेकपा एमाले उपनिर्वाचनमा आफ्नो उम्मेद्वारलाई निशर्त सहयोग गर्नुपर्ने धारणा राख्दा किचलो सुरु भएको हो। सत्ता घटकको प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भएको कुराकानीमा पनि नेकपा एमाले हतार गरेर उम्मेद्वार चयन गरेको जनाउँदै साझा उम्मेद्वार बनाउनु पर्नेमा जोड दिएको बताइएको छ। माधव नेपालले त उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार उठारी छाड्ने बताएपछि केही बेर सन्नाटा पनि छाएको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र केपी शर्मा ओलीसँग भएको भेटवार्तामा अध्यक्ष नेपालले उपनिर्वाचनमा आफ्नो पार्टीबाट उम्मेद्वार उठारी छाड्ने अडान राखेको समेत बताइएको छ। बालुवाटारमा तीन नेताबीचको छलफलमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनका कम्युनिस्ट घटकहरू मिलेर अगाडि बढ्न प्रस्ताव गर्दा इलाममा नेकपा एमाले एक्लैले अगाडि बढ्न खोजेको माधव कुमार नेपालको गुनासो रहेको हो। नेकपा एमाले इलाम र बझाङ दुवै ठाउँमा उम्मेद्वार उठाइसकेको छ। ती दुवै ठाउँमा माओवादी र समाजवादी भन्दा नेकपा एमालेकै राम्रो र जित्ने अवस्था पनि छ। बालुवाटार बैठकमा केपी शर्मा ओलीले प्रचण्ड र नेपाललाई भनेपछि माधव कुमार नेपालले त्यसको प्रतिवाद गरेका हुन्। माओवादीले इलाममा नेकपा एमालेलाई सहयोग गर्ने जनाइसकेको छ। ओली र प्रचण्डको कुरा सुनिसकेपछि अध्यक्ष नेपालले इलाममा नेकपा एमाले उम्मेद्वारलाई सहयोग गर्नु परे बझाङमा आफ्नो पार्टीले उठाउने उम्मेद्वारलाई सघाउन आग्रह गरेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता अहिलेको गठबन्धन झगडाले आफै समाप्त हुनेछ, सत्तामा जान हतार नगर्न प्रदीप पौडेलले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टी सत्तामा जान हतार गर्न नहुने बताएका छन्। नवीन्द्र राज जोशीको तृतीय स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित नेपाली लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषयक गोष्ठीमा बोल्दै उनले काङ्ग्रेसका लागि सत्ता ठूलो कुरा नभएको बताएका छन्। काङ्ग्रेसका लागि सत्ता ठूलो कुरा होइन, पर्खेर बुझौँ, यो देशले काङ्ग्रेसलाई फेरि सत्तामा पुर्याउँछ। उनले भने सत्ताका निमित्त हतार नगरौँ, अहिले जुन गठबन्धन बनेको छ त्यो चिरस्थायी हुँदैन। उहाँहरू आफै झगडा गरेर यो गठबन्धन समाप्त हुने बताएका छन्। सत्तामा काङ्ग्रेस किन जाने हो, के गर्न जाने हो भन्ने कुरा पहिले प्रश्न हुनुपर्ने र काम गर्न पूर्व तयारी गर्नुपर्ने उनले बताएका छन्। कुन क्षेत्रमा कसरी काम गर्ने हो प्रश्न हुनुपर्दछ। उनले भने नेपालमा सुशासन कसरी कायम गर्ने, स्वास्थ्य र शिक्षामा जनताको पहुँच कसरी पुर्याउने जस्ता विषयमा प्रष्ट दृष्टिकोण बनाउनु पर्ने बताउँदै अहिलेको गठबन्धन झगडाले समाप्त हुने भन्दै सत्तामा जान हतार नगर्ने उनले बताएका छन्। यसैबीच यता कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार बन्छ भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार बन्ने दावी गरेका छन्। नेकपा एमाले उदयपुरका नव जिल्ला अधिवेशनलाई सम्बोधन गर्न सदरमुकाम गाईघाट आइपुगेका पोखरेलले मंगलबार प्रेस चौतरले आयोजना गरेको पत्रकार भेटघाटमा संवैधानिक जटिलतालाई चिर्दै नेकपा एमाले नेतृत्वको सरकार बन्ने दावी गरेका हुन्। उनले नयाँ समीकरणसँगै 7वटै प्रदेश सरकारहरू फेरबदल हुने बताएका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका पोखरेलले मुलुकको समृद्ध हासिल गर्न र नेकपा एमालेको संकल्प गरेको समृद्ध नेपाल खुसी नेपालको लक्ष्य पूरा गर्न नयाँ समीकरणको सरकार बनेको समेत उनले स्पष्ट पारेका छन्। उनले भने नेकपा एमालेको लक्ष्य मिसन 84मा बहुमतको सरकार बनाएर पूरा गर्ने हो। त्यसका लागि नयाँ समीकरण बनाउन हामीले उठाउने हो। नयाँ गठबन्धन मुलुकको समृद्धका लागि सकारात्मक सन्देश रहेको समेत उनले बताएका छन्। पोखरेलले नयाँ समीकरणमा को प्रधानमन्त्री कति समयका लागि बन्ने र नेकपा एमाले राम्रा मन्त्रालय किन नलिएको भन्ने भन्दा पनि मुलुकलाई सकारात्मक दिशाबाट अगाडि बढाउन नेकपा एमाले लचकता अपनाएको समेत उनले धारणा राखेका छन्। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा राप्रपाका 3 उम्मेद्वार सिफारिस भएका छन्। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा इलाम जिल्ला समितिले उम्मेद्वारको नाम प्रदेश समितिमा सिफारिस गरेको छ। सङ्घीय उपनिर्वाचनका लागि राप्रपा इलामको जिल्ला कार्य सम्पादन समितिको बैठकले क्रमशः लक्ष्मी गुरुङ, यमनाथ भण्डारी र लालबहादुर डाँगीको नाम उम्मेद्वारको रूपमा प्रदेशसभामा सिफारिस गरेको राप्रपा इलामका प्रवक्ता गोपाल पौडेलले बताएका छन्। बैठकमा राप्रपा कोशी प्रदेश अध्यक्ष तथा दमक नगरपालिकाका प्रमुख राम थापा, कोशी प्रदेश सभासद गोपाल गजमेर र हल्दीबारी गाउँपालिकाका अध्यक्ष तथा राप्रपा इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनका संयोजक रविन्द्र लिङदेल समेत उपस्थित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले सरकारमा पुगे पनि मिसन 2084 को अभियान प्रभावित नहुने बताएका छन्। अहिलेको सहकार्य वामपन्थी मोर्चातर्फको यात्रा नभएको उनको भनाइरहेको छ। नेकपा एमाले बागमती प्रदेश कमिटिको बैठकलाई मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्बोधन गर्दै पोखरेलले सत्तामा सहकार्यसँगै नेकपा एमाले वैचारिक राजनीतिक प्रतिस्पर्धा गरिरहने बताएका हुन्। सरकारमा पुगेको कारणले गर्दा मिसन 2084 के भयो भन्ने जिज्ञासा साथीहरूमा देख्ने गरेको छु, कौतूहलता र टिप्पणी भेट्ने गरेको छु, भेट्छु। उनले भने अहिले गरेको सहकार्य मिसन 84लाई सहयोग पुर्याउने गरी गरेका छौँ। पोखरेलले भने अहिलेको सरकार वामपन्थी सरकार होइन, यो सहकार्य न्यूनतम साझा प्राथमिकता र साझा संकल्पका आधारमा भएको हो। जे हो त्यही रूपमा बुझ्नुपर्दछ, वामपन्थी मोर्चातर्फ यात्रा होइन। उनले भने यस्तो आवश्यक रहेको छ। पोखरेलले नेकपा एमाले समाजवादी मोर्चा या कुनै खालको मोर्चा बनाउने पक्षमा नरहेको समेत बताएका छन्। राजनीतिक ध्रुवीकरण मार्फत पार्टी प्रवेश गराउने कुरा जारी राख्नुपर्ने र सरकारमा रहेका दलसँग सहकार्यसँगै वैचारिक राजनीतिक प्रतिस्पर्धा गरिरहेका छौँ उनले बताएका हुन्। यसैबीच यता दुर्गा परसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन गरेको सर्वोच्च अदालतको आदेशप्रति डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। झापा स्थित बिर्तामोडमा रहेको मेडिकल व्यवसायी दुर्गा प्रसाईको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले दिएको आदेशप्रति डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। मंगलबार डाक्टर केसीले एक विज्ञप्ति जारी गर्दै अदालतले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको हो भने उक्त आदेश विरुद्ध भ्याकेटमा जाने समेत गोविन्द केसीले बताएका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सर्वोच्च अदालतले एक उच्छृङ्खल र अराजक मेडिकल व्यापारीको मुद्दा उप गरेको फैसला र त्यसले सृजित हल्लाले हाम्रो ध्यान आकर्षण भएको छ।
फैसलाको संक्षिप्त आदेशको प्रतिलिपि पनि अहिलेसम्म प्राप्त भएको छैन। देशको कानुन र संविधान टेकेर हुने कुनै पनि फैसला मान्नु हामी सबैको कर्तव्य हुन्छ, तर कसैको निहित स्वार्थमा कानुन प्रतिकूल फैसला आएको अवस्थामा त्यसको न्यायिक अराजकता सिर्जना गर्न सक्दछ र न्यायालयले आफै त्यस्तो गल्ती सुधार्नुको विकल्प रहँदैन, डाक्टर गोविन्द केसीले बताएका छन्। यसैबीच उनले त्यसैले ऐन प्रतिकूल फैसला ल्याएको अवस्थामा सम्बन्धित निकाय तत्काल न्यायिक पुनरावलोकन भ्याकेटमा जानुको विकल्प रहने छैन उनले बताएका हुन्। न्यायाधीश द्वय डाक्टर कुमार चुडाल र सागर गङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन भन्दै सोमबार आदेश दिएको थियो। यसैबीच मेडिकल कलेज सञ्चालकका लागि लामो समयदेखि आशयपत्र लिएर बसेको बीएनसी कलेजले सम्बन्ध नपाएपछि उक्त कलेजका मालिक दुर्गा प्रसाईले सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्ध नपाएको भन्दै रिट दायर गरेका थिए। उनले काठमाडौँ विश्वविद्यालय, चिकित्सक शिक्षा आयोग लगायतका निकायलाई विपक्षी बनाएका थिए। सोही रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले सम्बन्धन दिन आदेश दिएको थियो। कलेजले 15 फागुन 2073मा नै मापदण्ड तथा पूर्वाधार तयार गरी एमबीबीएस कार्यक्रम सञ्चालन तथा सम्बन्धन स्वीकृतका लागि काठमाडौँ विश्वविद्यालय समक्ष निवेदन दिएको थियो। सम्बन्धन नदिएपछि बीएनसीले सम्बन्धनका लागि विक्रम सम्वत 2077 असार 21 गते काठमाडौँ मेडिकल कलेज र चिकित्सक शिक्षा आयोगलाई विपक्षी बनाई रिट दायर गरेको थियो। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी एकताको गलत हल्ला फिजाइएको बताएका छन्। हिजो सोमबार काभ्रे जिल्लाको 10औं जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कमिटिको शपथ ग्रहण कार्यक्रममा उनले यस्तो बताएका हुन्। अरूसँग पार्टी एकता हुँदैछ भनेर गलत हल्ला फिजाइएको छ। हामी तत्काल कुनै पनि दलसँग एकता गर्ने पक्षमा छैनौँ। जनताको मुद्दालाई पार्टीलाई जोड्नुहोस्, सशक्त ढङ्गले लाग्नुहोस्, उनले आफ्ना कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। तत्काल पार्टी एकता कोहीसँग नहुने भन्दै मजबुत सङ्गठन निर्माणमा जुट्न नेता तथा कार्यकर्ताहरूलाई उनले निर्देशन दिएका छन्। यही चैत 3 र 4 गते बनेपामा सम्पन्न 10औं अधिवेशनबाट 57 सदस्य नयाँ जिल्ला कमिटी निर्वाचित भएका थिए। यसअघि 284 सदस्य जिल्ला कमिटी थियो। अध्यक्षमा वसुन्धरा हुमागाई निर्विरोध निर्वाचित भएका थिए। अन्तत नेकपा एमालेसँग पार्टी एकता गर्न लागेको भनेर हल्ला फिजाएको भन्दै माधव कुमार नेपालले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता ललितपुरको ढोलाहिटीमा होलीको दिन ग्याङ फाइट हुँदा दुईजनाको हत्या गरेको आरोपी होटेल सञ्चालकसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। मङ्गलबार ललितपुर प्रहरीले पत्रकार सम्मेलन गरी पक्राउ पर्ने 4 जनालाई सार्वजनिक गरेको हो। ललितपुर महानगरपालिका वडा नम्बर 26 ढोलाहिटी स्थित डिप्रसाइन रेस्टुरेन्टमा आइतबार राति ग्याङ फाइट हुँदा 5 थर घर भई खुमलटार बस्ने पूजन राई र धरान घर भई ढोलाहिटी बस्ने रवस राईको मृत्यु भएको थियो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी शेखर खनालले ढोलाहिटीमा ग्याङ फाइट हुँदा दुईजनाको हत्या आरोपमा होटल सञ्चालकसहित 4 जनालाई पक्राउ गरिएको बताएका छन्। घटनामा संलग्न रहेका एक आरोपी अझै फरार रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार घटनामा संलग्न रहेको आरोपमा खोटाङका सकला गाउँपालिका वडा नम्बर 2 सेकुवा घर भई हाल ललितपुर महानगरपालिका 26 जैनखोला बस्ने होटल डिप्रसाइनका सञ्चालक 31 वर्षीय विजय राई र खोटाङ सकेला गाउँपालिका 2 रतन छाप घर भई हाल ललितपुर 15 खुमलटार बस्ने होटेलकै अर्का सञ्चालक 30 वर्षीय सुबल राईलाई पक्राउ गरेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता शेखर कोइरालाले सङ्घ र प्रदेशमा एउटै गठबन्धन हुनुपर्दछ भन्ने हुनु नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले हरेक विकल्पमा छलफल गरेर भए पनि प्रदेश सरकारहरूलाई स्थायित्व दिन दलहरूलाई आग्रह गरेका छन्। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिँदै प्रमुख प्रतिपक्षी दल बनेको छ। काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रदेशमा पनि केन्द्रीय सत्ता गठबन्धन अनुसार सरकार बनाउन खोजिए कतिपय प्रदेशमा मध्यावधि चुनावमा जाने स्थिति आउने उनले चेतावनी दिएका छन्। उनले भने वर्तमान प्रदेश सभाका अङ्कगणित हेर्दा सँगै गठबन्धन अनुसार प्रदेशमा पनि सरकार बनाउन खोजे कुनै प्रदेश नरहने समेत बताएका छन्। यसैबीच मध्यावधि निर्वाचन आजको आवश्यकता र बाध्यता दुवै होइन, यसले सङ्घीयता विरोधी स्वरलाई मलजल गर्दछ, कोइरालाले भनेका छन्। तसर्थ हरेक विकल्पमा छलफल गरौँ र हालका प्रदेश सरकारलाई स्थायित्व दिउँ। निर्वाचन भएको 1.5 वर्षमै पटक पटक प्रदेश सरकारहरू बन्नु र ढल्नु विकास र सङ्घीयताको स्थायित्वका लागि बेठिक भएको शेखर कोइरालाले बताएका हुन्।
यसैबीच यता प्रचण्डले युगाण्डामै सरकार फेर्ने संकेत गरेको भारतीय विदेश मन्त्रीले खुलासा गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालमा सत्ता गठबन्धन फेरिने संकेत आफूले 2 महिना पहिल्यै अर्थात् माघमै पाएको बताएका छन्। नेपालको गठबन्धन सरकारमा रहेका दलबीच आपसी समस्या रहेको कुरा गत जनवरीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग युगाण्डामा भेट हुँदा थाहा भएको उनले खुलासा पारेका छन्। जनवरीमा प्रचण्डजीसँग युगाण्डामा भेटेको थिएँ, त्यो बेलामा कुरा भएको थियो। उनले भने इन्डिया टुडे ग्रुपबाट सञ्चालित द लल्टन पल्टनका सम्पादकसँगको अन्तर्वार्तामा उनले भनेका छन्। एस जयशंकरले भारत छिमेकी मुलुकसँग प्राय हरेक दिन जसो सम्पर्कमा रहने र गरेको र राजदूतले पनि परिस्थितिलाई नियाल्ने गरेको बताएका छन्। प्राय छिमेकीहरू केही समस्या भयो भने आफै पनि सेयर गर्दछन्। उनले भनेका छन्। विदेश मन्त्री एस जयशंकरले नेपालमा गठित नयाँ सरकारसँग भारतले मिलेर काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले कालापानी र लिपुलेखको घटना बाहिर आउनु अघि नेपाल र भारतका बीचमा सीमालाई लिएर विवाद छ भन्ने आफूलाई थाहा नभएको बताएका छन्। चीनले अक्साई चीनदेखि तलसम्म जमिनमा कब्जा जमाएको छ भन्ने थाहा थियो, पाकिस्तानका बारेमा थाहा थियो, बङ्गलादेशका बारेमा पनि थाहा थियो, तर लिपुलेखको अवस्था के हो उनले अन्तर्वार्तामा भनेका छन्। प्रश्न गर्दै भने उनले सीमाको विषयमा रहेको विमतिबारे दुवै देशका परराष्ट्र सचिवको स्तरमा छलफल भइरहेको तत्कालीन अवस्थामा सीमा विवाद बाहिर आएको बताएका थिए। छलफल जारी थियो, दुई पक्षबीच कुनै विवाद छ भनेर बसेर कुराकानी भइरहेका बेला सार्वजनिक रूपमा विवादलाई भड्काओस् भनेर अपेक्षा हुँदैन, तर त्यति बेला त्यस्तै काम भएको उनले बताएका छन्। सन् 2020मा तत्कालीन केपी शर्मा ओली सरकारले कालापानी र लिपुलेखलाई राखेर नेपालको नक्सा प्रकाशन गरेको थियो। त्यसपछि भारतीय विस्तारवादहरू झस्किएका थिए। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया लगानीकर्ताहरूलाई लगानी सम्मेलनमा निम्ता दिएका छन्। चिनिया समकक्षी वान ए को निमन्त्रणमा चीन भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चिनिया लगानीकर्ताहरूलाई आगामी वैशाखमा हुने तेस्रो लगानी सम्मेलनमा सहभागिताका लागि निम्ता दिएका छन्। विदेश मन्त्री वाङ यीको निमन्त्रणमा आइतबार 9 दिने चिनिया भ्रमणमा निस्किएका श्रेष्ठले बेइजिङमा भेटघाट तथा कार्यक्रमहरूमा सहभागी जनाइरहेका छन्। मंगलबार अपराह्न बेइजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रममा चिनिया लगानीकर्ताहरूलाई सम्बोधन गर्दै उनले आसन्न लगानी सम्मेलनमा उत्साहजनक सहभागिताका लागि उनले आग्रह गरेका छन्। आगामी महिना नेपालमा हुने लगानी सम्मेलनको पूर्व सन्ध्यामा पूर्व लगानी सेमिनारका रूपमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया लगानीकर्ताहरूका लागि नेपाल उत्कृष्ट गन्तव्य हुने दावी गर्दै वर्तमान सरकार चिनिया लगानीकर्ताहरूलाई आवश्यक सुविधा दिन तयार रहेको बताएका थिए। चिनिया लगानीकर्ताहरूलाई नेपालको लगानी सम्मेलनमा उनले सहभागिता जनाउँदै यथोचित लगानी गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुन अनन्तको भिडियो सन्देश मार्फत पनि अपिल गरेको बताइएको छ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोच विचार गरेर नै गठबन्धन बनाइएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको बागमती प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय आवश्यकता र जनचाहनालाई ख्याल गरेर नै नयाँ गठबन्धन बनाइएको स्पष्ट पारेका छन्। उनले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने सोच र लक्ष्यका साथ पार्टीले निर्णय गरेकोले त्यसलाई अक्षरंश लागू गरिने समेत स्पष्ट पारेका छन्। गठबन्धन परिवर्तन गर्ने निर्णय एकाएक नभएको उल्लेख गर्दै उनले वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा ल्याउने लक्ष्य राखिएको समेत बताएका छन्। पछिल्लो एक वर्षको अनुभवका आधारमा नयाँ निर्णय लिनु नै सुरक्षित उपाय भएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डीपी ढकालले जानकारी दिएका छन्। प्रदेश सरकारको विषयमा केही समयभित्रै आवश्यक निर्णय लिइने उनको भनाइरहेको छ। सङ्घीय सरकारमा परिवर्तन भए लगत्तै प्रदेश सरकारको बारेमा पनि निर्णय लिनुपर्ने अवस्था आएको भन्दै उनले गठबन्धनमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय लिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले काठमाडौँ उपत्यकामा कमजोर रहेको पार्टीलाई नयाँपन दिएर अगाडि बढाउन पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उपत्यकाको आवश्यकता र चाहनालाई ख्याल गरेर जनतासँग जोडिन, सङ्गठन सुदृढ गर्न रचनात्मक उपाय अवलम्बन गर्नुपर्नेमा प्रधानमन्त्रीको भनाइरहेको थियो। सरकारले गरेका जनपक्षीय काम कारबाहीबारे जनतालाई सुझाव तथा बुझाउने समेत प्रधानमन्त्रीले आग्रह गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेसँग इलाममा प्रतिस्पर्धा गर्ने देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा मिलन लिम्बूलाई उठाउने गरी तयारी गरेको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेर चुनावी प्रचारमा खटिरहेका मिलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलमा ल्याउने भएको हो। माओवादी त्यागेर गत चैत 4 गते मिलनले स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको भदौ 25 गते निधन भएपछि रिक्त सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पहिचान पक्षधर भनेर चिनिएका मिलनलाई अघि सार्ने भएको हो। रासपाले यसको औपचारिक घोषणा भने आगामी 17 गते गर्ने बताइएको छ। त्यस दिन सभापति रवि लामिछाने सहित पदाधिकारी इलाम 2 पुग्दैछन्। निरन्तर संवाद, इलाम 2 को भूगोल, मतदाताको मनोविज्ञान र नेकपा एमालेको उम्मेद्वार चयन लगायतलाई विचार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले मिलनलाई अगाडि सार्ने निष्कर्षमा पुगेको सो पार्टीका उच्च स्रोतले जनाएको छ। एमाले सुभाष चन्द्र नेमाङका कान्छा छोरा सुवाङ नेमाङलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वार चयनका लागि सहमहामन्त्री बुर्लाकोटीसहित 6 जना सांसद इलाम पुगेर 6वटै पालिकाको वस्तुस्थिति अध्ययन गरेका छन्। दर्शकबिन, यसैबीच यता अदालतले हास्य कलाकार पवन खतिवडा म्याकुरीलाई ब्ल्याकमेलिङ र कुटपिट गरेको आरोपमा पक्राउ परेकी शर्मिला वाइबालाई धरौटीमा छाड्न आदेश दिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतले वाइबालाई 35,000 रुपियाँ धरौटीमा छोड्न आदेश दिएको हो। कुटपिट मुद्दामा 10,000 र विद्युतीय कारोबार मुद्दामा 25,000 रुपियाँ धरौटी मागिएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिएका छन्। यसअघि उनीमाथि 7 पटक म्याद थपेर अनुसन्धान भएको थियो। म्याकुरीले प्रहरी वृत्त महाराजगञ्जमा ब्ल्याकमेलिङ र कुटपिट तथा अङ्गभङ्ग मुद्दामा दिएको उजुरीको आधारमा प्रहरीले वाइबालाई सिन्धुपाल्चोकको 12-20बाट पक्राउ गरेको थियो। म्याकुरीकी श्रीमती सुमिना खालिङले आफूलाई पवनले श्रीमतीको रूपमा घरमा पनि नराखेको र डिभोर्स पनि नदिएको आरोप लगाएकी थिइन्। त्यसपछि शर्मिला वाइबा लगायतले म्याकुरीलाई कुटेका थिए। एक युवतीलाई गर्भवती भएको नाटक गर्न लगाएर शर्मिला वाइबाले पवनलाई ब्ल्याकमेलिङ गरेको आरोप रहेको छ। सो भिडियो देखाएर शर्मिलाले 25 लाख रुपियाँ ब्ल्याकमेलिङ गरेको म्याकुरीले आरोप लगाएका थिए। दर्शकबिन, यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र नेपालका लागि इजरायलका राजदूत हनान गोदारबीच शिष्टाचार भेटवार्ता भएको छ। हिजो गृह मन्त्रालयमा भएको भेटवार्तामा राजदूत हनान गोदारले गृहमन्त्री नियुक्त हुनुभएकोमा रवि लामिछानेलाई बधाई ज्ञापन गरेको रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच नेपाली नागरिकको इजरायलमा हालको अवस्था, नेपाली विद्यार्थीका लागि छात्रवृत्ति, विपिन जोशीको सुरक्षित नेपाल फिर्ता लगायतका विविध विषयमा छलफल भएको बताइएको छ। जोशीको अवस्थाबारे इजरायल सरकार पनि चिन्तित रहेको बताउँदै राजदूत गोदारले उनीहरूसहित ज्यान गुमाउने 10 जना नेपालीहरूको परिवारलाई इजरायल सरकारका तर्फबाट राहत स्वरूप भत्ता उपलब्ध गराउन थालेको जानकारी दिएका छन्। गृहमन्त्री लामिछानेले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको शान्तिपूर्ण समाधान होस् भन्ने कामना गरेका छन्। राजदूतले त्यहाँको अवस्थाको मूल्याङ्कनका आधारमा परिवारको पुनर्मिलन र भ्रमणका लागि सहजीकरण गरिने विषयमा छलफल गरी ठोस कदम चालिने कुरा व्यक्त गरेका छन्। उनीहरूबीच कृषि, सूचना प्रविधि, रोजगारी सिर्जना लगायत क्षेत्रमा सहकार्य र नेपाल इजरायलको सम्बन्ध विस्तार एवं सुदृढीकरणका लागि थप सहकार्यबारे पनि छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता आयोगले कारबाहीको सिफारिस गरेपछि सीआईबीको टोली अदालत जाने तयारीमा रहेको छ। सुनको अवैध बैटरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्नेको कार्यादेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेको बताइएको छ। आयोगलाई दिएको कार्यादेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई नै कारबाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार मुक्त भई जनतालाई चुस्त सेवा दिने सोचका साथ पार्टीलाई अगाडि बढाइरहेको माधव कुमार नेपालले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको बताएका हुन्। एकीकृत समाजवादी पार्टी काभ्रे पलाञ्चोकको 10औं अधिवेशनबाट नवनिर्मित कमिटिको पदस्थापन कार्यक्रममा बोल्दै उनले पार्टी स्वच्छ छवि, भ्रष्टाचार मुक्त भएर जनताको सेवामा कसरी अगाडि बढ्ने भन्ने विषयमा केन्द्रित भई अगाडि बढेको बताएका छन्।
नेपालको कम्युनिस्ट पार्टी एकबद्ध हुन आवश्यक रहेको बताउँदै उनले परिस्थिति अनुकूल र सबैमा त्यही ढङ्गको सोच र विकास हुन आवश्यक रहेको बताएका छन्। बिहान मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीबाट आफू बीच भेट भएर आपसी सम्बन्धको बारेमा छलफल भएको र त्यसले उपनिर्वाचनको विषयमा समेत छलफल गरी कसरी अगाडि बढ्ने भन्ने विषयमा सल्लाह भएको उनले बताएका थिए। पार्टीका केन्द्रीय उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले जनताको घर घरमा पुगेर पार्टीको बारेमा प्रचार गर्न र पार्टी निर्माणको काममा जुट्न निर्देशन दिएका थिए। दर्शकबिन, यसैबीच यता प्रदेश सरकारको नेतृत्व भागबण्डमा सत्तारूढ दल सहमति नजिक पुगेका छन्। माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच सोमबार भएको भेटमा यसबारे कुराकानी भएको हो। अब बस्ने सत्ता साझेदार दलहरूको बैठकले भागभण्ड टुङ्गो लगाउने तयारी रहेको छ। सोमबार पार्टीको बागमती प्रदेश कमिटिको बैठकमा प्रचण्डले भनेका छन्, प्रदेश सरकारबारे भोलि बेलुकासम्म टुङ्गिने बताएका छन्। प्रदेशको भागभण्डा एमालेलाई कोशीसहित 3, माओवादी केन्द्रलाई 2 मुख्यमन्त्री दिन सकिने जानकारी प्राप्त भएको छ। एमाले कोशी, गण्डकी र कर्णाली, माओवादी केन्द्र बागमती र लुम्बिनी, जसपाले मधेस ल्याउने बताइएको छ। स्रोतका अनुसार कोशी, गण्डकी र कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले लिने तयारी छ। एक नेताका अनुसार कोशीमा नेकपा एमाले नेतृत्व गर्ने गरी विषय टुङ्गिएको छ। 93 सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनको बहुमत पनि छ। प्रदेशको सबभन्दा ठूलो दल नेकपा एमालेका 40 प्रदेश सांसद छन् भने माओवादी केन्द्रका 13 र एकीकृत समाजवादी पार्टीका 4 जना सांसद छन्। सत्ता गठबन्धनसँग प्रष्ट बहुमत भए पनि सरकार गठन सहज छैन। यहाँ प्रदेशसभा निर्वाचन भएको एक वर्षमै 5वटा सरकार बनिसकेको छ। सुरुमा नेकपा एमाले माओवादी गठबन्धनबाट एमाले संसदीय दलका नेता हिक्मत कार्की मुख्यमन्त्री बनेका थिए। केन्द्रमा गठबन्धन फेरिएपछि नेपाली काङ्ग्रेसका उद्धव थापा दुई पटक मुख्यमन्त्री भएका थिए भने दुई पटक सर्वोच्च अदालतले पदमुक्त गरेपछि एमालेका कार्की अल्पमतको मुख्यमन्त्री बनेका थिए। उनले पनि विश्वासको मत लिन नसकेपछि संविधानको धारा 168(5) अनुसार काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जसपाबाट दीपक कार्की वन तथा वातावरण राज्यमन्त्री बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद तथा गोपनीयताको उनलाई शपथ गराएका छन्। जनता समाजवादी पार्टीका सांसद दीपक कार्की वन तथा वातावरण राज्यमन्त्रीमा नियुक्त भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई राज्यमन्त्रीमा नियुक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेललाई उनलाई नियुक्त गरे लगत्तै उनले कार्यभार सम्हालेका हुन्। जसपाकै नेता नवल किशोर शाह सुड्डीले सम्हालेको मन्त्रालयमा कार्की राज्यमन्त्री बनेका हुन्। कार्कीले हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष शपथ ग्रहण गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारम्बार नेपाली काङ्ग्रेसले अनैतिक तरिकाले राजीनामा माग गरेको भनेर चर्को आलोचना भएको छ। आफ्ना सयौं भ्रष्टाचारी नेताहरू हुँदा पनि ठुलो ठुलो हेरेर बसेको नेपाली काङ्ग्रेसले यति बेला गृहमन्त्रीको कुनै पनि संलग्नता नरहेको सहकारी प्रकरणबारे राजीनामा किन मागिरहेको छ भन्दै यति बेला प्रश्न समेत उठेको छ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संघीय सांसदमा एक महिनाको अन्तरमा एउटै माग दोहोऱ्याएका छन्। एक महिना अघि प्रतिपक्षी बेन्चबाट एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धाइरहेका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेको थियो। सो माग पूरा गराउन उसले सरकारलाई अल्टिमेटम समेत दिएको थियो। एमाले टेरामक्स खरिद प्रकरणमा मुछिएका तत्कालीन स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत लगायतको राजीनामा माग गरेर प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको थियो। सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको जवाफ दिने टुङ्गो लागिसकेको थियो त प्रचण्डले 21 फागुनमा गठबन्धन नै फेरि गरिदिएका थिए। अहिले काङ्ग्रेस सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ, विरोध जनाइरहेको छ। अघिल्लो प्रकरणमा मन्त्रीको झन्डा लाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन धाइरहेका बस्नेतको बचाउ गरेको काङ्ग्रेस अहिले प्रतिपक्षी बेन्चबाट चर्को नैतिकताको प्रश्न उठाइरहेको छ। अनि सत्ता गठबन्धनमा पुगेको एमाले रवि लामिछानेको बचाउमा उभिएको छ। प्रतिनिधि सभाभित्र देखिएको यो विरोधाभास जाति अनौठो छ।
त्यति नै रोचक काङ्ग्रेसको आक्रामक प्रतिपक्षी भूमिकामा देखिएको छ। नयाँ सत्ता गठबन्धन बनेको एक महिना पनि नपुग्दै काङ्ग्रेस सरकारमा उपप्रधानमन्त्री रवि लामिछानेलाई राजीनामा गराउन सांसद अवरोध गर्न लागि परिरहेको छ। यसैबीच राजनीतिशास्त्री प्राध्यापक कृष्ण पोखरेल काङ्ग्रेसको यो हतारो राजनैतिक, नैतिक र रणनीतिक कुनै पनि दृष्टिमा उपयुक्त नदेखिएको बताएका छन्। यसपटक काङ्ग्रेस सत्ताबाट बाहिरिएको तोडमा अलि बढी नै रन्थनिएको देखिएको उनले बताएका छन्। नयाँ गठबन्धन बनिसकेपछि 100 दिन पनि कुन नसकेर विरोधमा उत्रियो। मैले यसलाई 2084-49 सालको एमालेसँग तुलना गर्ने गरेको उनले बताएका छन्। लामिछानेमाथि काङ्ग्रेसले नैतिकताको प्रश्न उठाएको छ, जुन एक महिना अघि प्रतिपक्षी बेन्चमा रहेका एमाले र उनै लामिछानेले काङ्ग्रेसमाथि उठाएका थिए। तर तत्कालीन मन्त्री बस्नेत र लामिछानेमाथि लागेका आरोपका प्राकृतिक अलि भिन्न छन्। बस्नेत अख्तियार धाएर बयान दिएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि गैरकानुनी रूपमा कर्जा लिएर कास्कीको सूर्यदर्शन सहकारी डुबाएको आरोपमा जारी परेको छ। दर्शकबिन, यसैबीच यता कानुन न्याय संसदीय मामिला मन्त्री पदम गिरीले अबको केही महिनामै नेपाली जनताले मुलुकमा परिवर्तन भएको महसुस गर्ने बताएका छन्। पर्वतको लुखो देउरालीमा सोमबार आयोजित कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री गिरीले अघिल्लो गठबन्धन भत्काएर पुनर्गठित सरकार मुलुकका तमाम समस्या समाधानका लागि लागि परिरहेको बताएका छन्। उनले अर्थतन्त्रलाई लयमा फर्काउनेदेखि लिएर मुलुकमा सुशासन कायम गराउन सरकारलाई मुख्य चुनौती रहेको भन्दै अबको 8-10 महिनामा धेरै कुरा परिवर्तन हुने उनले बताएका छन्। उनले सरकारले भ्रष्टाचार न्यूनीकरण र सुशासनको प्रवर्धनका लागि काम अगाडि बढाइसकेको बताउँदै न्यूनतम साझा कार्यक्रमको सफल कार्यान्वयन गर्नेतर्फ अग्रसर भएको समेत दावी गरेका छन्। मन्त्री गिरीले बढ्दो युवा पलायन रोक्नका लागि उचित युवा मैत्री नीति ल्याउनुतर्फ आफू लागेको बताउँदै गरिबी मैत्री, युवा मैत्री, लगानी मैत्री कानुन र नीतिकै अभावमा तमाम समस्या पैदा भएको भन्दै अब नागरिक मैत्री ऐन कानुन यो सरकारले ल्याउने दावी गरेका छन्। विगतका सरकारले सत्ता टिकाउने खेल मात्र खेलेका कारण मुलुकमा यो अवस्था पुगेको भन्दै अब आर्थिक वृद्धि र विकासका लागि सरकारले 4 वर्षमै काम गर्ने उनको भनाइरहेको छ। मन्त्री गिरीले यो सरकार पुरै कार्यकाल रहने पनि दावी गरेका छन्। आफूलाई दुई दुई पटकसम्म प्रतिनिधि सभामा विजय गराएर पठाउने पर्वती नागरिकहरूका लागि र आवश्यकता पूरा गर्नका लागि हरदम प्रयास गरिरहेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता बालुवाटारमा प्रचण्ड र केपी शर्मा ओलीलाई माधव कुमार नेपालले थर्काएका छन्। दर्शकबिन, वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धन दलभित्र नेकपा एकीकृत समाजवादी पार्टीले हिस्सा खोजेको छ। इलाम 2मा प्रतिनिधि सभा र बझाङमा प्रदेशसभाका लागि निर्वाचन हुँदैछ। गठबन्धनमा नेकपा एकीकृत समाजवादी पार्टीले प्रदेश अन्तर्गत बझाङमा दावी गरेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले उपनिर्वाचनबारे चासो राखेको छैन। प्रधानमन्त्री प्रचण्डलाई सत्ता टिकाउन गठबन्धनका सबै दल मिलाएर जानुपर्ने भएकाले उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले हतार नगरेको देखिएको बताइएको छ। बालुवाटारमा हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा पनि अध्यक्ष नेपालले आफ्नो अडान सुनाएका थिए। तीन पार्टीको सम्बन्धका बारेमा छलफल भएको जानकारी गराउँदै काभ्रे पुगेर उनले भने, तीनवटा अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा आयो। त्यसै सिलसिलामा इलाम र बझाङको कुरा आयो। हामी छुट्टै पार्टी हुनाले हामीले उम्मेद्वार खडा गर्यौँ भने नेकपा एमालेको तर्फबाट भनियो। स्वाभाविक रूपमा हामी छुट्टै पार्टी हुनाले कहाँ कहाँ उम्मेद्वार खडा गर्ने हो, कस कसले हामीलाई साथ दिने हो, त्यसको आधारमा हामी अगाडि बढ्ने एकीकृत समाजवादी पार्टीका अध्यक्षले बताएका छन्। ओलीले एमालेको तर्फबाट उम्मेद्वार घोषणा भइसकेकाले ब्याक हुन नसक्ने जवाब दिए। ओलीको जवाबपछि अध्यक्ष नेपालले एमाले आफ्नै ढङ्गले अगाडि बढिसकेकाले माओवादीसँग समझदारी हुन सक्ने सङ्केत गरेको समेत बताएका छन्। फेरि यो कुरामा नेकपा माओवादी एकीकृत र एमालेमा लडाकु चलेको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियत सफा राखेर काम गर्नुहोस्, कुनै समस्या आए म छु भन्दै निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियत सफा राखेर काम गर्न कुनै पनि राष्ट्र सेवक कर्मचारीलाई समस्या पर्न नदिने समेत बताउँदै नेताहरूलाई समेत निर्देशन दिएका हुन्। प्रधानमन्त्री कार्यालयमा आज भएको सचिवहरूको नियमित बैठकमा प्रधानमन्त्री प्रचण्डले निर्दोषलाई समस्या भएमा त्यसको जिम्मेवारी आफूले लिने बताएका हुन्। कार्य सम्पादन गर्दा कसैको भय र त्रासमा नपर्नुहोला, कानुन बमोजिम काम गर्न नडराउनु, डराउनु पर्दैन। प्रधानमन्त्री प्रचण्डले भने, असल नियतले काम गरिरहेको विषयमा निर्दोष मानिसहरूलाई कहीँ कतै समस्या भएमा त्यसको जिम्मेवारी मैले लिनेछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य, कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही अनुरूप अगाडि बढ्न समेत निर्देशन दिएका हुन्। राजनीति र प्रशासक सरकारका अभिन्न अङ्ग हुन्। प्रधानमन्त्रीले भने, हालसम्म यहाँबाट सहयोग प्राप्त हुँदै आएको छ, अझै थप जागर र जोशका साथ काम गर्नुहुनेछ भन्ने विश्वास लिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुशासन आफ्नो पहिलो प्राथमिकताको विषय भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, म आफू पनि राष्ट्र र कानुन विपरीतको कुनै पनि काम गर्दिन र तपाईहरू पनि यस्तो कार्यमा लाग्न हुनुहुने छैन भन्ने मैले विश्वास लिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदारी, सवारी चालक अनुमति पत्र, राष्ट्र सेवा परिचय वितरण तथा मालपोत कसुरदार बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिएका छन्। तेस्रो त्रैमासिकको लगभग अन्त्यसम्म आइपुग्दा समेत पुँजीगत खर्च सन्तोषजनक नभएको बताउँदै प्रधानमन्त्री प्रचण्डले आयोजना अनुसार रहन तथा काम सम्पन्न भइसकेका आयोजनाको पनि भुक्तानी हुन नसक्नु सुखद पक्ष नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले मेडिकल कलेज चलाउने बाटो खुला भएको छ। बीएनसी मेडिकल कलेजका तर्फबाट दायर भएको रिट सर्वोच्च अदालतले जारी गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार चुडाल र सागर रङ्गा सुवेदीको संयुक्त इजलासले रिट जारी गरिदिएको हो। सर्वोच्च अदालतले रिट दायर गरिदिएसँगै अब दुर्गा प्रसाईले बीएनसी मेडिकल कलेज सञ्चालनको बाटो खुल्ला भएको छ। आशय पत्र पाएर पनि एमबिबिएस अध्यापन गराउन नपाएको भन्दै दुर्गा प्रसाईले सर्वोच्च अदालतमा रिट लैजानुका साथै सरकारका विषयमा समेत गम्भीर प्रश्न उठाएका थिए। आशय पत्रकै आधारमा बैंकबाट लिएको ऋण तिर्न नसक्ने भन्दै उनले बैंकहरू विरुद्ध समेत अभियान चलाएका थिए। सोमबार भएको फैसलाको संक्षिप्त आदेश आइसकेको छैन। निवेदकको माग बमोजिम रिट जारी भएकाले यसमा संक्षिप्त आदेश आउँदैन, सर्वोच्च अदालत प्रवक्ता वेद प्रसाद उप्रेतीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्तत दुर्गा प्रसाईले मेडिकल कलेज चलाउने बाटो अदालतले खुल्ला गरिदिएको छ। दर्शक पनि यसैबीच यता नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सहयोगका लागि अपिल गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले सो क्षेत्रमा आफ्नो पार्टीबाट सुवाङ नेमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको पनि हो। रासपाले पनि यहाँको निर्वाचनमा आफ्नो पार्टी सहभागी हुने बताएको छ। रासपा र एमाले अहिले सँगै सत्ता सहकार्यमा छन्। एमाले उपमहासचिव प्रदीप ग्यावलीले रासपालाई पनि सहयोगका लागि अपिल गरिने बताएका छन्। हाम्रा उम्मेद्वार योग्य पनि हुनुहुन्छ, धेरै हिसाबले डिजर्भ गर्नुहुन्छ, उहाँ रासपालाई सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हुन्छ। उनले भने त्यस्तो नभएको अवस्थामा मित्रवत प्रतिस्पर्धा हुन सक्ने उनले बताएका छन्। त्यसो नहुँदा कतिपय विषयमा मित्रवत प्रतिस्पर्धा हुन सक्छ। ग्यावलीले भने रासपाले पनि इलामको निर्वाचनमा आफ्नो तयारी तीव्र बनाएको छ। आगामी चैत 17 गते पार्टी सभापति रवि लामिछानेले नै उम्मेद्वार घोषणा गर्ने कार्यक्रम रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै मित्रवत प्रतिस्पर्धा गर्ने बताएको छ। नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाब। राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै चुनावमा गठबन्धनको पक्षमा छैनौँ, मित्रवत प्रतिस्पर्धा गर्ने बताएका छन्। दर्शक महानुभावहरू, सरकार निर्माणमा गठबन्धन गरेका राजनीतिक दलहरूले इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा तालमेल गर्ने सम्भावना कमजोर बनेको छ। सत्तारूढ प्रमुख दल नेकपा एमाले आफ्नो उम्मेद्वार हिजो तय गरेको छ भने अन्य दलहरू आफ्नो तयारीमा रहेका छन्। एमाले सांसद सुभाष नेमाङको निधनपछि खाली भएको क्षेत्रमा उपचुनाव हुन लागेको हो। एमालेको हिजो बसेको सचिवालय बैठकले नेमाङकै पुत्र सुवाङलाई उम्मेद्वारका रूपमा उठाएको छ भने एमाले युवा अनुहार उठाउँदै कम्तीमा सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट समर्थनको आशा राखेको छ। हिजो बसेको बैठकपछि नेकपा एमाले यस्तो बताएको थियो। रासपाले इलाम क्षेत्र नम्बर 2 मा उम्मेद्वार निश्चित गरिसकेको छैन, तर उपचुनाव कसैसँग तालमेल नगरे भनेर पार्टीका सभापति रवि लामिछाने पहिल्यै घोषणा गरिसकेका छन्। यसमा पार्टी अहिले पनि अड्किरहेको बताउँछन् रासपा महामन्त्री डाक्टर मुकुल ढकाल भने उहाँले सहयोग माग्ने कुरा आफ्नो ठाउँमा छ, तर हामी आफ्नै उम्मेद्वार उठाउँछौँ। नेकपा एमाले उम्मेद्वारलाई समर्थन गर्न सक्ने सम्भावना छैन। हामी फेरि इलेक्सन गठबन्धनको पक्षमा छैनौँ र थिएनौँ, उनले बताएका छन्। डाक्टर मुकुल ढकालले भने एमाले पनि मित्रवत प्रतिस्पर्धा गर्न तयार छौँ भनेको छ, त्यही नै सही विकल्प भएको बताएका छन्। उनले गठबन्धनका दलहरूसँग मित्रवत प्रतिस्पर्धा गरिने बताएका हुन्। नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाफ पठाउँदै चुनावमा गठबन्धनको पक्षमा छैनौँ र इलाममा मित्रवत प्रतिस्पर्धा गर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता उम्मेद्वार बनेपछि सुवाङ नेमाङले मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उभिएको बताएका छन्। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेपछि सुवाङ नेमाङले आफू असजिलो र अप्ठ्यारो अवस्थामा तयार भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै सुवाङले असजिलो र अप्ठ्यारो अवस्थामा तयार भए पनि मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उभिएको उनले बताएका हुन्। उनले भनेका छन्, आगामी 15 वैशाख 2081 मा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि गौरवमय इतिहास बोकेको नेपाली जनताको प्रिय पार्टी नेकपा एमाले मलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। म अति खुसी र उत्साहित छु। यो महत्त्वपूर्ण अवसरको निमित्त हाम्रो पार्टी नेकपा एमाले र श्रद्धेय अध्यक्ष कमरेडप्रति म आभारी छु। उनले भनेका छन्, उम्मेद्वारको लागि सिफारिस गर्ने नेकपा एमाले इलाम जिल्ला कमिटी, उम्मेद्वार सिफारिस कार्यदल इलामका सबै आदरणीय नेता कमरेडहरूप्रति आभारी छु। मलाई उम्मेद्वार बन्नका लागि प्रेरित गर्नुहुने इलामका सबै आदरणीय अभिभावक, प्रियजन र नौजवान साथीहरूप्रति कृतज्ञ पनि छु। तपाईँहरूको माया, साथ र शुभेच्छा मेरो लागि अझ शक्तिको स्रोत र अमूल्य सम्पत्ति हो। अप्ठ्यारो परिस्थितिमा मलाई हौसला, ऊर्जा, साहस प्रदान गर्ने, अगाडि बढ्ने र प्रेरित गर्नुहुने सबै आदरणीय व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु, उनले बताएका छन्। उनले यस्तै उम्मेद्वार बनेपछि मन, वचन र कर्मले इलामको सेवा गर्ने सङ्कल्पसहित उभिएको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता शान्ति समाजले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। मानव अधिकार तथा शान्ति समाजले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ।